निष्ठुरी नभन्नु भैगुने नभन्नु, निष्ठुरी नभन्नु बैगुने नभन्नु। लिएर बस्छु। बाजा चाहिँ मलाई अनिवार्य चाहिन्छ। बाजा बजाएको बेला मलाई कसैले डिस्टर्ब गर्यो भने सबैभन्दा ठुलो रिस उठ्छ कि त्यो बेला। त्यो फिल आएपछि मलाई टक्क तपाईँको लिरिक्स आउँछ। असार गावा धान राम्रो बैसामा जुर मन राम्रो। पहिला गीतहरू मेरो आधुनिक छ। अहिले चाहिँ कस्तो छ भने मलाई चाहिँ लोक भाकाहरू बढी लोभ लागेर आउँछ कि, यानि कि तपाईँको लोकगीत भनेको नेपालीहरूको एउटा पहिचान, अनि लोक भाकाहरू चाहिँ राम्रो राम्रो लोक भाकाहरू चाहिँ म अझै पनि रेकर्ड गर्न तयार छु। माछी मिठो साला सभा खोलाको, ओ माछी मिठो साला।
नमस्कार दर्शकबिन, मनको साथी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म कार्यक्रम सञ्चालक साजन राईको नमस्कार। पक्कै पनि दर्शकबिन, लामो समय पश्चात तपाईँहरूको माझमा उपस्थित भएको छु, जहाँ हामीले युट्युब च्यानलबाट कहिले देश विदेशका खबर र सँगसँगै मिठा मिठा प्रतिभाहरू ल्याउने जमर्को गरिरहेको हुन्छौँ। र आज भने सङ्खुवासभाको बाह्रविसे बजारमा आज हामी आइपुगेको छौँ। यस कोठे कार्यक्रमबाट तपाईँहरूको माझमा एउटा नयाँ प्रतिभा लिएर आउने जमर्को गरेको छौँ। पक्कै पनि म कार्यक्रममा कति पनि ढिला नगरिकन हाम्रो आदरणीय गायक श्री दखिन् राईलाई कार्यक्रममा जोड्ने जमर्को गरिरहेको छु। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो कार्यक्रममा हजुरलाई।
Thank you very much.
लामो समय पश्चात भेट भएको छ, सांगीतिक यात्रालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
सांगीतिक यात्रा ठिकठाक छ।
ठिकठाकै छ है। कोभिड-19 यानि कि कोरोना भाइरसले एकदमै कलाकारहरूलाई त असर पुर्याइरहेको हामीले जानकारी पनि पाइरहेका छौँ। पक्कै पनि जानकारी भइ पनि रहेको छ यो वास्तवमा है। तपाईँलाई कतिको असर पारिरहेछ?
अब त्यो काठमाडौँमा बस्नेहरूलाई चाहिँ धेरै नै डिस्टर्ब भयो होला होइन, हामी त गाउँमा बस्ने, त्यो त साह्रो डिस्टर्ब त छैन।
पक्कै पनि साङ्गीतिक कार्यक्रमहरूमा, स्टेज कार्यक्रमहरूमा त असर पारे जस्तो मलाई लाग्छ।
त्यो त अलिअलि हुन्छ नै।
पक्कै पनि कलाकारितामा आबद्ध भएका सम्पूर्ण कलाकारहरूलाई एकदमै समस्या पनि परिरहेको छ है। अहिले दैनिकी कसरी चल्दैछ हजुरको?
अब हामी प्रोफेसनल्ली 2-3 वर्ष भइसक्यो प्रोफेसनल्ली ब्याक भएको। पहिला पनि त्यत्रो प्रोफेसनल्ली होइन, अर्ध व्यावसायिक भनौँ न, अर्ध व्यावसायिक हिसाबले हामी चल्थ्यौँ होइन, जिल्लामा बसेको कलाकारहरू। अहिले त्यस्तै छ नि।
साङ्गीतिक फाँटलाई अलिकति ब्रेकअप गर्नुको कारण चाहिँ के हो तपाईँको?
ब्रेकअपै त छैन, कन्टिन्युटी नै छ।
हल्का
अब त्यो अहिलेको मिडिया वाइज अनि त्यो अहिलेको एउटा चलन छ, अब त्यो हिसाबमा चाहिँ हामी ब्रेक भएको जस्तो देखिन्छ होइन। तर हाम्रो अब साधना भन्ने चिज त कन्टिन्युटी नै हुन्छ।
पक्कै पनि दर्जनौँ गीतहरू पनि त हजुरले निकाल्नु भएको छ होइन, कतिपय चलेको पनि छ होइन। हाम्रो दर्शकहरूको माझको लागि होइन सबैभन्दा पहिलो प्रस्तुति अथवा धेरै गीतहरू त हजुरको चलेको नै छ होइन, पहिलो प्रस्तुति दिनुपर्दा
अहिले पहिलो प्रस्तुति एकछिनमा गरौँ न।
एकछिनमा गरौँ है। पक्कै पनि गफै मिठो भनेर भन्नुभएको छ। यस कोठे कार्यक्रममा पक्कै पनि एकदमै न्यानो न्यानो भएको छ। बाह्रविसेको एउटा मात्रै विशेषता छ, जहाँ हाम्रो दाइ भाइहरू समाजसेवी हुनुहुन्छ, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ यहाँ यस कार्यक्रमसम्म आउनको लागि। र सँगसँगै उहाँ त एक कलाकारिताको अब्बल पनि हुनुहुन्छ। लामो समय पश्चात भेट भएको छ है। बसाइ चाहिँ हजुरको यतै पर्छ?
बसे मेरो सभा पोखरी 6 मा छ।
पक्कै पनि कलाकारहरूले धेरै अहिले यो दारी पाल्ने प्रविधि बढिरहेको छ, खास गरी यसको आश्रय चाहिँ के हो?
यो चाहिँ मेरो खासमा के हुन्छ भनेदेखि म आफै दारी काट्दिनँ। काट्नको लागि चाहिँ अब भ्याउँदिनँ भन्दा पनि मैले काट्ने गरेको छैन अहिलेसम्म।
भ्याउनुहुन्न तपाईँ
अनि कि चाहिँ म हजमकोमा जानु पऱ्यो कि साथीले कसैले काटिदिनुपर्छ, त्यही भएर लामो भइहाल्छ कहिलेकाहीँ। बाबुभन्दा म चाहिँ बुढो हुन्छु कि कहिलेकाहीँ।
आफै है। अब भनिन्छ नि यो मायाको फुलबारीहरू कसलाई हुन्छ र भारी होइन, एकदम
यो यस्तै हो यो। अब
पक्कै पनि पहिलादेखि नै एकदमै चल्नुभएको दखिन् राई तपाईँहरूलाई पनि थाहा छँदैछ। एक सङ्खुवासभाको एक गहना हुनुहुन्छ, सभा पोखरीको एक छोरा। पक्कै पनि दर्शकहरूको माझमा अब तपाईँहरूको एउटा मिठो गीत नै राख्न चाहन्छु।
हुन्छ, यहाँ अब म गाना एउटा प्रस्तुत गर्छु। यो रेकर्ड छैन, आज तपाईँहरूको युट्युब च्यानल मनको साथी युट्युब च्यानलबाट रिलिज भयो अरे होइन, लगभग अलिकति अप्ठ्यारो हुन्छ ल। यो चाहिँ रेकर्ड भएको छैन, यो दिपचन्द्रे तालमा छ है। निष्ठुरी नभन्नु, भैगुनी नभन्नु, निष्ठुरी नभन्नु, बैगुनी नभन्नु, मलाई धेरै माया गर्थ्यौ, सकिन तिम्रो मायालाई बुझ्न, हो माया बैगुनी नभन्नु, निष्ठुरी नभन्नु, बैगुनी नभन्नु। तिमीलाई दुखी बनाएर बाँच्ने रहर होइन, हो तिमीलाई दुखी बनाएर बाँच्ने रहर होइन, म त आफै अँध्यारोमा देख्ने कोही छैन, मायाको काँडा मुटुमा बिज्यो सहन गाह्रो भो, मायाको काँडा मुटुमा बिज्यो सहन गाह्रो भो, मैले माया गरे त पनि नगरे जस्तै भो, हो निष्ठुरी नभन्नु, बैगुनी नभन्नु। Thank you.
मायामा परेर परे पिरतीमा, मायामा लाएर परे पिरतीमा, पक्कै पनि यो गीतले तपाईँहरूको पनि मन छुएको छ र मेरो पनि मनमा एकदमै मनभित्रमै छुएको छ। यो सांगीतिक यात्रा सबैभन्दा सुरुमा कसरी अगाडि बढ्यो हजुरको?
अब त्यो एउटा बानी गड गिफ्ट होइन, बच्चादेखि गाउने, अब साथीभाइ सङ्गतिहरू गाउने त्यस्तै त हो।
हजुरको सबैभन्दा सुरुमा प्रोत्साहन चाहिँ कोबाट पाउनुभयो?
प्रोत्साहन चाहिँ दाईहरू हुनुहुन्थ्यो, त्यसरी अब पहिलादेखि समूहमा देउसी खेल्ने होइन, अनि अब गोठालो जाँदा नै गाउने, बाँसुरी बजाउने, पात बजाउने होइन, अनि त्यसरी अब सरसँग अनि गाउँदै जाँदा अब पहिला त होइन त्यो अब क्यासेट हुन्थ्यो नि त, चक्का भन्ने थियो कि पुरानो पुरानो सिङ्गरहरूको गीत हुन्थ्यो, अनि उसले जस्तो गाउनु पाए हुन्थ्यो भन्ने त्यो लाग्थ्यो। अनि पछाडि अलिक ठुलो भएपछि गाउनु थाल्यो, अलिअलि गाउनु थाल्यो दाजुहरूसित, अनि त्यस्तै भयो।
हजुरलाई चक्का भनेर त्यो वाकम्यान हजुरलाई थाहा छ नि है?
अँ थाहा छ, थाहा छ त्यो।
त्यहीँबाट तपाईँले सिक्नुभयो गीतहरू त्यहीँबाट?
अँ त्यहाँ अँ हो एकदम। त्यो के अरे मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, त्यो एकदम सुन्थ्यो क्या हामी, त्यो पार्श्व सङ्गीत त्यो त्यसरी सुन्थ्यौँ हामी।
पहिला एकदमै फेमस गीत पनि रहेको थियो है। त्यस पश्चातहरू हजुरले यता गाउँबाट पहिलो शिक्षा चाहिँ कहाँबाट पाउनुभयो नि यो?
यस्तो भयो, अब पहिला अलिकति मेरो चाहिँ स्वर अलिकति खै अलि मलाई त्यत्रो डिफ्रेन्ट चाहिँ लाग्दैन, तर त्यो टक्क तपाईँको सुरिलो स्वरले गाउने मान्छेहरूको त्यो गाउँमा चाहिँ लोकगीत नि चट्ट परेको सर त्यो एक खालको स्वरले गाउने टिपिकल हुन्छ नि लोकगीत गाउने एउटा स्वर, त्यसको स्टाइलहरू। अनि त्यसो हुँदा चाहिँ अलिकति म चाहिँ अलिकति लोक आधुनिक तरिकाको अलिकति फ्युजन खालको पनि स्वरहरू गर्न सक्ने त्यस्तो खालको भएको कारणले गर्दाखेरि तैँले चाहिँ गाउँदैनस् हौ भन्नुहुन्थ्यो होइन, त्यो चाहिँ खासमा मेरो मामाहरूले। अनि अलिकति अरूको भन्दा फरक स्वर। अनि फेरि त्यो मेरो ठुलो मम्मीको छोराले चाहिँ के भन्नु भने दाइले चाहिँ, अनि यो अहिले मैले त्यो एउटा गाना गाएँ इमेजरबाट, हरेक गीतहरू सरी स्केल हुन्छ, स्केल वाइज गाउनुपर्छ अरे गाना भनेर चाहिँ भन्नु। त्यसपछि मलाई अलिकति आँट आयो कि गाउनु चाहिँ गाउने हो भने तपाईँको अब जस्तो यो ई मेजरको गाना ए मेजरदेखि गाइयो भने पुग्दैन क्या, तपाईँको माथि स्वर टुङ्गिन्छ, तल बेस पुग्दैन होइन, त्यसको ओरिजिनल स्केलहरू चाहिन्छ कि। अनि त्यसको ज्ञान चाहिँ बच्चादेखि भयो क्या उहाँले, त्यहाँदेखि चाहिँ मैले स्केलहरूबाट गाउन थालेँ। त्यो भएपछि आफूलाई पनि एउटा मजा आउनु थाल्यो कि आफू चाहिँ गाउन सक्ने रहेछ भन्ने खालको कुराहरू चाहिँ आफै परिपक्व भएर आयो कि।
आजसम्म कतिवटा गीतहरू गाउनुभयो हजुरले?
अब यति नै गाएँ भन्ने चाहिँ छैन, तर समथिङ अब त्यो गर्न चाहिँ सकिँदैन, त्यत्रो धेर छैन, ठ्याक्कै अहिले काउन्ट गर्न चाहिँ सकिएन।
भनेपछि हजुरले गीतहरू पनि लेख्नुहुन्छ?
गीत लेख्ने, गाउने, कम्पोज गर्ने हुन्छ,
आफै सबै गर्नुहुन्छ है?
आफै गर्छु म।
एकदमै धेरै प्रतिभाको हुनुहुन्छ।
हजुर, म लेख्दिनँ, टक्क म बाजा लिएर बस्छु। बाजा चाहिँ मलाई अनिवार्य चाहिन्छ। बाजा बजाएको बेला मलाई कसैले डिस्टर्ब गर्यो भने सबैभन्दा ठुलो रिस उठ्छ क्या त्यो बेला। त्यो फिल आएपछि मलाई टक्क तपाईँको लिरिक्स आउँछ, लिरिक्स आएपछि म ट्याक्कै नयाँ लिरिक्स आएपछि म केही विषयवस्तुले छुन्छ नि मान्छेलाई होइन, त्यो भएपछि कसैले कविता लेख्छ, कसैले गजल लेख्छ, म चाहिँ एकैचोटि गीत मार्फत जान्छु कि त्यो ट्युनिङसँगै जान्छ क्या मेरो लिरिक्स। म लेख्दिनँ क्या गाना, लेखेर मैले कहिले गाना कम्पोज गरेको छैन। अनि म ट्याक्कै तपाईँको लिरिक्स आएपछि एकैचोटि बाजा लिन्छु, सँगसँगै जान्छु, 100 चोटि जति गाइएला होइन, त्यति बेला मलाई कण्ठ नै भइहाल्छ।
एउटा ठाडो भाका सुनौँ न त, तपाईँको एकदमै गाउँले भाकामा गीत गाउनुहुन्छ होइन, एउटा ठाडो भाकामा चाहिँ।
विशेष गरी यो सङ्खुवासभा, भोजपुर, अब पूर्वमा चल्ने ठाडो भाका यो तपाईँको अब पश्चिममा पनि ठाडो भाकाहरू भन्छ कि, हाम्रो पूर्वमा ठाडो भाका जस्तो आकपारे यो यसको रागमा धेरै गीतहरू हुन्छ होइन। म चाहिँ रागै भन्छु, जस्तो एउटा सङ्गीतमा एउटा राग हुन्छ, जस्तो यमन राग, राग भूपाली होइन, यस्तो रागहरू हुन्छ। म यसलाई रागको रूपमा लिन्छु, यसको फिलमा थुप्रै गानाहरू बनाउन सकिन्छ। मलाई चाहिँ के लाग्यो भने मैले त्यो हाकपारे त्यो ठाडो भाकामा पनि गरेको छु, सोइसैला होइन, त्यो युट्युब च्यानलमा हेर्नु पनि सकिन्छ। भिडियो त त्यति राम्रो छैन, तर गीत अत्यन्त राम्रो छ अरे। मैले सुनेको अरूको कुरा होइन, मलाई नि मनपर्छ, हेर्छु म।
एकदमै राम्रो छ, मैले पनि सुनेको छु। हजुर चाहिँ कहिले हेर्नुहुन्न आफ्नो?
त्यो भिडियो नराम्रो भएर बिचैमा छोडिदिइहाल्छु कि म, त्यस्तै भयो होइन। त्यो अब साथीभाइले गरेको कुरा, त्यसलाई नै मैले नराम्रो भन्नु त मिलेन होइन, तैपनि मलाई चाहिँ ठिकै, मलाई चाहिँ अडियो सुन्नै मजा लाग्छ। त्यो तपाईँले भन्नुभयो हाकपारे, यो चाहिँ मैले मात्रै गाउने, यो ठ्याक्कै तपाईँको मिक्स छ। कस्तो छ भने हाकपारे ठाडो भाका कस्तो हुँदो रहेछ भने तपाईँको डाले भन्छ र लारे भन्छ कि। तपाईँको डाले भनेको चाहिँ छोटो हो होइन, लारे भनेको चाहिँ अलिकति लामो जान्छ कि, तपाईँको जोडिएर जान्छ कि टुक्काहरू। यो चाहिँ पहिला पहिला बजारमा तपाईँको 7 रात 7 दिन पो गाउँथ्यौँ त हामी त यो भाका भन्छ कि बुढाहरू। अनि मैले चाहिँ काकाहरूबाट सिकेको हो। खासमा अहिलेको युवाहरूलाई चाहिँ त्यति साह्रो यो त्यत्रो ज्ञान छैन। रेकर्ड चाहिँ भइसकेको छ, खेमदाइले पनि रेकर्ड गर्नुभएको छ। उहाँको चाहिँ मैले भन्नुपर्दा हामीले जानेको, हामीले सिकेको भाषामा चाहिँ उहाँले गाएको डाले हो होइन। अनि कमलकान्त दाइले पनि पछिल्लो समय रेकर्ड गर्नुभएको छ, उहाँको लारे टाइपको छ। मेरो चाहिँ रेकर्ड छैन। अब यो पनि रिलिज भयो तपाईँहरूको युट्युब च्यानलबाट, मनको साथीबाट। यो ट्राई गर्छु, यो सी मेजरबाट, तर म ईबाटै ट्राई गर्छु, कस्तो हुन्छ होला। असार गावा धान राम्रो बैसामा जुर मन राम्रो। यो यस्तो पाराले गाइन्छ, छोटो गाएँ मैले। यो यसको मैले अघि पनि भने यसको कर्ड स्केल अलिकति डाउनबाट थियो, यसको तार सप्तक पुगेन कि, त्यही भएर मैले यहीँ छोट्याएँ होइन। कुनै समय गाउँला राम्ररी।
होइन, ठिकै छ। आज पनि हामीले धेरै कुराहरूको ज्ञान पायौँ है। आज साङ्गीतिक फाँटमा यो यो कुराहरू हुँदो रहेछ भनेर मलाई पनि धेरै कुरा पनि थाहा भयो, हाम्रो दर्शकहरूलाई पनि थाहा भयो होइन। हाम्रो दर्शकहरूलाई चाहिँ यो लामो समय पश्चात मिडियामा आउँदाखेरि के भन्न चाहनुहुन्छ?
यो पेन्डेमिक समयमा चाहिँ म आउनु पनि पाएको छैन होइन। आउँदा त खुसी नै लाग्छ आफ्नो कुराहरू राख्न पाउँदा।
एक्ज्याक्टली हजुर केमा बिजी हुनुहुन्छ अहिले?
के आफ्नो व्यवहारिक कुरो हो नि, के अरू केही छैन, व्यवहारमै हो नि।
व्यवहारमै हुनुहुन्छ है।
अब घाँसपातै चाहिँ गरिँदैन, घरमै बस्ने, आफ्नो घर व्यवहार गर्ने, त्यस्तै छ अहिले।
अब साङ्गीतिक फाँटलाई कन्टिन्यू दिनु पर्दाखेरि कसरी जाने भनेर सोच बनाइराख्नु भएको छ नि?
कन्टिन्युटी अब यो मोफसलबाट हिट भन्ने कुरा त्यो ट्रेन्डिङ के के भन्छ नि अहिले त, त्यसमा चाहिँ मोफसलबाट होला त्यो भाइरल भन्छ कि, भाइरल भनेको चाहिँ फेरि त्यो नराम्रो चिज हो होइन। भाइरल भनेको चाहिँ त्यो दुनियाँलाई भेटाउँछ अरे नि त होइन। अब भाइरल र हिट हुनुमा चाहिँ फरक छ। भाइरल भएर कोही गयो होला मफसलबाट, त्यो हामी यहाँ मफसलमा बस्नेहरूबाट त्यत्रो हिट हुने सम्भव छैन होला, लगानी पनि ठुलो छ। अहिले काठमाडौँ जाने हाम्रो परिस्थिति पनि छैन। त्यस कारणले गर्दाखेरि अब यस्तो हुन्छ, गानाहरू आफूलाई मन परेको होइन। प्रायः कस्तो छ भने म आधुनिक सङ्गीत पनि सिकेको मान्छे होइन, तर पुरानो पहिला गीतहरू मेरो आधुनिकै छ। अहिले चाहिँ कस्तो छ भने मलाई चाहिँ लोक भाकाहरू बढी लोभ लागेर आउँछ कि, यानि कि तपाईँको लोकगीत भनेको नेपालीहरूको एउटा पहिचान, अनि लोक भाकाहरू चाहिँ राम्रो राम्रो लोक भाकाहरू चाहिँ म अझै पनि रेकर्ड गर्ने तयारीमा छु। मैले अब ट्र्याकहरू बनाइरहेको छु, त्यही चिजहरूलाई अब भएसम्म राम्रो गरेर ल्याउने कुरो अब त्यस्तो छ दर्शक माझमा।
ठिकै छ। तपाईँलाई मनमा लागेको अथवा तपाईँले त धेरै दर्जनौँ गीतहरू पनि दर्शकको सामु ल्याउनु भएको छ होइन, उहाँहरूको लागि तपाईँलाई धेरै एकदमै मन परेको गीत?
यस्तो हुन्छ कि अब यो मन परेको भन्दा चाहिँ तपाईँको 5वटा होला हुन्छ नि, 10वटा होला, योमा कुन मनपर्छ भने जस्तो हुन्छ होइन। आफ्नो सबै
आफ्नो गीत त होइन, सबै नै मनपर्छ कि मन पर्नु त, तैपनि तपाईँलाई एकदमै माया लागेको?
मनपर्छ। माया लागेको चाहिँ कस्तो, माया पनि सबैको हुन्छ।
माया पनि सबैको हुन्छ है फेरि हुन चाहिँ।
कस्तो हुँदो रहेछ भने तपाईँको छोरा आफ्नै घरमा बस्छ होइन, छोरी पनि नबस्ने होइन, बस्छ होइन। तर कस्तो हुन्छ भने नि तपाईँको छोरा चाहिँ प्राय प्राय नेपालीहरूको घरमै बस्छ होइन, छोरी चाहिँ अर्कालाई जान्छ भने जस्तो। मैले गरेको गानाहरू कम्पोजहरू थुप्रो छ, अरूले पनि गाउनुभएको होइन, सबै गीतहरू राम्रो नै छ। त्यस कारणले एउटा गीत अलिकति गुनगुनाउँ कि जस्तो लाग्यो कि आफैले उ गरेको यो खुब। यहाँ अहिले हाम्रो साथीहरू थुप्रै हुनुहुन्छ, यहाँ क्यामेरामा त देखिनु भएको छैन होला, यहाँ भान्जाहरू दाजुहरू मेरो सोल्टीहरू पनि हुनुहुन्थ्यो होइन, कता जानुभयो उहाँहरू, हामी धेरै बसेर यहाँ गाउँथ्यौँ कि। अनि यो चाहिँ राजुभाइको स्वरमा सजिएको छ। यो चाहिँ हाम्रो सभा पोखरी बजार, अलिकति फरकिलो गरौँ ल। यो भाका मलाई गाउनु मनपर्छ। म कुनै बेला प्रोग्राममा गाउँ भन्छ, यसको मैले ट्र्याक भेटिरहेको छैन, म आफै यसको सर्जक भएर पनि होइन। यो एउटा एक जमाना साथीभाइसँगको याद आउँछ कि, अनि यो हाम्रो ठाउँलाई पनि यसले खुब चिनाउँछ। गोरु जुरेर सभा पोखरीको काखैमा बाह्रबिसे बजार, जहाँ कि त्यो वास्तविक छ कि। गोरु जुरेर सभा पोखरीको काखैमा बाह्रबिसे बजार, गोरु जुरेर सभा पोखरीको काखैमा बाह्रबिसे बजार, त्यहाँदेखि धेरै टाढा टाढा मेरो त गाउँघर, कहिले काहीँ बाह्रबिसे पुगिन्छ, कहिले काहीँ बाह्रबिसे पुगिन्छ, साथीसँग रमाइलो गर्दै थकै मारिन्छ, टाढा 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 टाढा, साथीसँग रमाइलो गर्दै थकै मारिन्छ। Thank you.
कस्तो मिठो छ है यो सभा पोखरीलाई एक चिनाएको छ, सङ्खुवासभालाई चिनाएको छ, तपाईँहरूको त एक पहिचान बोकेको छ यो गीतले। पक्कै पनि आफ्नै शब्द हो तपाईँको यो?
यो मेरो मैले सिर्जना गरेको, यो मेरो
आफै सिर्जना गरिसके पश्चात दोस्रो व्यक्तिलाई गाउनका लागि किन दिनुभयो आफै गायक हुँदा हुँदै?
यस्तो हुन्छ। अब गीतहरू त धेरै नै छ होइन। अब यस्तो राजुभाइ, अब यस्तो खासमा सभा पोखरी गाउँपालिका अहिले हालको होइन, जब बाह्रबिसे भनेर चिन्छ हाम्रो सङ्खुवासभामा होइन, बाह्रबिसेमा थुप्रै सिनियर आर्टिस्टहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरूको नाम यहाँको जनमानसले र जिल्लाले पनि त्यति राम्रोसँग चिनेन कि। थुप्रो हुनुहुन्छ, एरेन्जरहरू हुनुहुन्छ। अब जस्तो कमलीकान्त त अब दाई आदरणीय दाजु, उहाँ त अब नेसनल हिसाबमा नै धेरै चिनेको जानेको व्यक्तित्व हो होइन। त्यसमा नि अरू जस्तो आगन्तुक दिदीहरू, अरू दाईहरू पनि हुन्थ्यो मभन्दा अगाडि कि। तर कस्तो भयो भने मैले फर्स्ट गाना त्यो माछी मिठो असला एकदम हिट पनि भयो, त्यो जिङ्गल जस्तो भयो क्या तपाईँको, त्यो धेरै हिट भयो। त्यसले मलाई थुप्रै प्रेरणाहरू पनि दियो होला।
हामी सुन्न सक्छौँ त्यो एक्लै?
म त्यसलाई सुनाउँछु होला एकैछिनमा है। अनि म त्यो प्रसङ्गमा थिएँ, यस्तो भयो। अनि त्यो गानाले गर्दा अनि अर्को ब्याक टु ब्याक गाना राम्रो भएर थियो। त्यस पछाडि म काठमाडौँबाट रिटर्न भएँ गाउँतिर। अनि त्यस कारणले गर्दा अहिले तपाईँले भनेको ब्रेक भएको हो कि भन्ने खालको कुरोहरू पनि आयो होला त्यसैमा होइन। अब त्यो खोज्दै जाँदा कुरा त्यहीँ आउँछ। अनि अब राजु भाइ चाहिँ नयाँ अत्यन्त राम्रो गाउने होइन, सानो केटो अनि यत्रो ठुलो स्वर भएको, मेरो पछि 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 लाग्ने भाइ, साह्रै माया गर्ने कि मलाई। अनि मैले के दिउँ त उसलाई भन्ने भयो कि। अनि त्यो हुँदाखेरि यसलाई दिएको अत्यन्त राम्रो गाएको छ, मिठो छ होइन। अब रेकर्डिङ क्वालिटी भन्ने त अब स्टुडियो मिक्सिङ त्यो ठाउँमा छ आफ्नो ठाउँमा, तर उसको जुन क्वालिटी उसले दिनुपर्ने त्यो अत्यन्त राम्रो दिएको छ र त्यो गीतले उसलाई पनि अत्यन्तै फाइदा गरेको छ, त्यस्तो छ।
ल, उहाँको एकदमै मिठा मिठा प्रतिभाहरू त हामीले सुनिसकेका छौँ र अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अन्तिम प्रस्तुति अथवा यस सभा पोखरीलाई, सभा खोलालाई चिनाएको एकमात्र गीत लेख्नुभएको उहाँकै स्वरमा चाहिँ गुनगुनाउँदै हुनुहुन्छ यो अन्तिम प्रस्तुति दर्शकहरूको लागि।
यस्तो छ यो, यस्तो थियो भर्खर मोबाइल आएको थियो है। मोबाइलहरू पनि अहिले त यो थरी थरीको कत्रो कत्रो ढ्याङ्ग्रो जत्रो यत्रो तक्ता जत्रो मोबाइलहरू छ नि त होइन।
पहिला चाहिँ थिएन है।
पहिला चाहिँ तपाईँको सानो के त्यो काङ्गे जत्रो नि
नोकिया फोनहरू पनि तपाईँले चलाउनु भयो?
नोकिया फोनमै बजाएर खुब हिँड्थ्यो क्या मेरो गीतहरू यहाँ।
पहिला तपाईँले यो साङ्गीतिक फाँटमा छिर्नुभन्दा अगाडि चाहिँ मोबाइल थियो कि थिएन?
यस्तो थियो, धनकुटा पढ्दा पढ्दै गर्दाखेरि फोनहरू आएको हो होइन, तपाईँको 63 64तिरदेखि आएको त मोबाइल फोनहरू। अनि हामीले चाहिँ सादा सेटलाई नै तपाईँको 4000 4800 लाएर किनेको, गीत बज्दैन थियो क्या तपाईँको त्यतिखेर त्यो मोबाइलमा। अहिले त त्यो 1200मा आउँदो रहेछ कि गीत बज्ने हो। त्यो मोबाइलहरूमा गीत अत्यन्त बज्थ्यो के, अनि रेडियोमा त्यत्तिकै बज्थ्यो, अत्यन्तै हिट थियो। म नि 17-18 वर्षको केटा होइन, अनि मजा लाग्थ्यो। त्यस पछाडि राम्रै पनि भयो, त्यो गीतले नै चिनायो दखिन् राई भनेपछि त्यसैले चिन्छ। अरू पनि छ गानाहरू त होइन, तर त्यो चाहिँ त्यत्रो एस्पेक्ट गरेको गाना पनि होइन होइन। अब त्यति राम्रो होला पनि भनेको थिएन, तर अत्यन्त राम्रो। त्यो धरानको रेकर्डिङ हो, फेरि काठमाडौँको रेकर्डिङ होइन, काठमाडौँको रेकर्डिङ होइन, त्यो धरानको भावना म्युजिकमा गरेको त्यो गाना माछी मिठो असला। त्यही गाना यहाँहरूलाई सुनाउनु पर्ने हो मैले। यो मनको साथी युट्युब च्यानल मार्फत मेरो यो फर्स्ट गाना अत्यन्त मन पराउनु भएको दर्शक श्रोताहरूले युट्युब च्यानलमा नि भेट्न सकिन्छ। यसलाई कस्तो हो भने एउटा त्यहाँ युट्युब च्यानलमा जीवन्त राख्नको लागि गरिएको छ। मेरो साथी सन्तोष राई, उहाँको पनि लिरिक्स रहेको छ सेकेन्ड अन्तरा, उहाँलाई पनि मैले सम्झिन चाहेँ। अनि मेरो अत्यन्त मलाई म्युजिकको ज्ञानहरूमा धेरै सपोर्ट गर्नुहुने भुवन दाईलाई पनि सम्झिन चाहेँ, उहाँको एरेन्जमेन्ट रहेको छ धरानमा गरेको भावना म्युजिकलाई पनि सम्झेँ। यो चाहिँ म केटाकेटी हुँदा गरेको नि त, साह्रै मजा लागेको थियो कि। माछी मिठो साला सभा खोलाको, ओ माछी मिठो साला सभा खोलाको, तुम्बा मिठो के सारो बाह्र बिसेको, बाह्र बिसेको, माया मिठो हाँसेर बोलाको, माया मिठो हाँसेर बोलाको, बाह्र बिसे घुम्न जाउँ चोखो माया लाउँ, चोखो माया लाउँ। गुराँसको फुल टिपी दिउला फेरि पनि। हो गुराँसको फुल टिपी दिउला फेरि पनि, जुनीभरि माया दिन्छु मेरी सोल्टिनी, मेरी सोल्टिनी। पानी चिसो कलकली सभा पोखरीको, पानी चिसो कलकली सभा पोखरीको, तुम्बा मिठो के साह्रो खाँदबारीको, खाँदबारीको, माया मिठो मनमुटु चोरीको, माया मिठो मनमुटु चोरीको। ऐ बाह्र बिसे घुम्न जाउँ चोखो माया लाउँ, चोखो माया लाउँ। Thank you very much.
कस्तो मिठो है, यो सङ्खुवा सभालाई चिनाएको छ र सँगसँगै सभा खोलालाई चिनाएको छ। यदि तपाईँ पनि बाह्रबिसे आउनुभएको छैन भने यहीँबाट पनि म जानकारी गराउन चाहन्छु, सभा खोलाको असला चिसो माछा खानुको विशेषता नै भिन्दै रहेको छ। पक्कै पनि मैले अघि नै भनिसकेको छु, हामी अब कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। यो सानो कोठे कार्यक्रममा लिएर आज तपाईँहरूको सामु एउटा श्री दखिन् राईज्यूलाई कार्यक्रममा जोडेको थियौँ र तपाईँहरूको सामु केही प्रस्तुतिहरू पस्कने जमर्को पनि गरेका थियौँ भन्दै आज यस अमूल्य समयमा अथवा अमूल्य मौका पारेर हजुरलाई यस कार्यक्रममा आइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि मनको साथी युट्युब च्यानल इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। यहाँहरूले चाहेको कुराहरू हामीले दिन सक्यो सकेन, त्यो त अब युट्युब हो अहिलेको जमाना होइन, ट्रेन्डिङको जमाना होइन। अब त्यसमा चाहिँ दर्शकहरूले त्यसलाई कमेन्ट गर्नुहुन्छ, हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, पक्कै पनि मनपर्छ होला। एक जमाना दखिन् राई भनेपछि साराले चिनेको मान्छे दखिन् राईको इन्टरभ्यू आएछ भनेर हेर्नुहुन्छ होला। त्यसको लागि चाहिँ म के भन्छु भने मनको साथी युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र यहाँहरूले हामीलाई त्यति टाढाबाट आएर यहाँ एउटा यो मौका मिलाउनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद मेरो तर्फबाट। Thank you very much.
धेरै धेरै धन्यवाद। पक्कै पनि आज हामीले धेरै कुरा साङ्गीतिक फाँटको र सँगसँगै साङ्गीतिक कुराहरू के के रहेछ भनेर धेरै कुराहरू पनि हजुरहरूलाई जानकारी दियौँ। त्यसको लागि उहाँले दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता साजन राई सँगसँगै क्यामेराम्यानमा सपन राईलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस छोटो कार्यक्रममा म कार्यक्रम सञ्चालक साजन राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।